Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 6 गते बुधबार, तदनुसार 20 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफूले आफैलाई सोध, म कति समय बाबाको यादमा स्थित रहन्छु? मेरो देही अभिमानी स्थिति कति समय रहन्छ? आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, तकदिरवान बच्चाहरूले नै बाबाको कुन डाइरेक्सनको पालना गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको डाइरेक्सन छ, प्यारा बच्चाहरू आत्माभिमानी भव। तिमी सबै आत्माहरू पुरुष हौ, महिला होइनौ। तिमी आत्मामा नै सारा पाठ भरिएको छ। अब यही मेहनत वा अभ्यास गर, हामी कसरी देही अभिमानी बनौँ, यही उच्च मन्जिल हो। गीत। ओ तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, राम्रोसँग ज्ञान धारण गरी देही अभिमानी बन्नु छ। यही हो मेहनत, यही उच्च मन्जिल हो। यो मेहनतले आत्मालाई सतोप्रधान बनाउनु छ। नम्बर 2, जिन्न बनेर यादको यात्रा गर्नु छ। मायाले जतिसुकै विघ्न पारे पनि मुखमा मुह लडा राखिदिनु छ। मायाबाट हैरान हुनु हुँदैन, एकको यादमा रहेर तुफान हटाइदिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। साधनहरूलाई प्रयोग गर्दा साधनालाई आफ्नो आधार बनाउने सिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि पुरानो दुनियाँको आकर्षणमय दृश्य, अल्पकालको सुखको साधन प्रयोग गर्छौ वा देख्छौ भने ती साधनहरूको वशीभूत हुन्छौ। साधनहरूको आधारमा साधना यस्तो हुन्छ जस्तो बालुवाको फाउन्डेसनमा बनेको भवन। त्यसैले कुनै पनि विनाशी साधनको आधारमा अविनाशी साधना गर्नु छैन। साधन निमित्त मात्र हुन् र साधना निर्माणको आधार हो। त्यसैले साधनालाई महत्त्व दियौ भने साधनाले सिद्धि प्राप्त गराउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, कुनै पनि कमजोरीको अंश छ भने वंश पैदा हुन्छ र परवश बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सिद्धि स्वरूप आत्मा हुँ, म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।